विद्यालय सुधार योजना किन आवश्यक छ, कसले बनाउँछ, कसरी बनाउँछ, प्रक्रिया के हो, यो कुरा हामी आज यसमा हेर्छौँ होइन। विद्यालय सुधार योजना पहिला हामीले यो त बुझिसकेका छौँ कि मैले यो दुईटा कुरा भनेको थिएँ होइन, शैक्षणिक योजना र शैक्षिक योजना भनेर दुईटा भनेको थिएँ। अब यो विद्यालय सुधार योजना केमा पर्यो? शैक्षिक योजनामा पर्यो। शैक्षिक योजना, विद्यालय सुधार योजना भनेको शैक्षिक योजना हो होइन। त्यसैले यसलाई हामीले शैक्षणिक भन्दैनौँ, शैक्षणिक योजना पछि हेरौँला। शैक्षिक योजना अन्तर्गतको हामीले अनिवार्य थाहा पाउनुपर्ने, जान्नुपर्ने योजना नै हो यो। दुईटा योजनामा भिपी र एसआइपी हामीले एकदमै जरुरी छ, त्यस कारण यसलाई अलिकति ध्यान दिएर हेर्नु पर्ला यसको अवधारणामा। यसलाई धेरैले यसलाई माइक्रो सूक्ष्म योजना भनेर हामीले हिजो पनि अलिकति यसको बारेमा भनेका छौँ। यसलाई के भन्यौँ हामीले? Micro plan. तिनवटा प्लानहरू हुन्छन् होइन, हामीले प्लानहरूको बारे हिजो हेरिसकेका छौँ। म्याक्रो प्लान एउटा, त्यसपछि सेक्टरल प्लान दोस्रो, र तेस्रो माइक्रो। म्याक्रो, माइक्रो र सेक्टरल तिनवटा। त्यो प्लानलाई अरू क्षेत्रमा वर्गीकरण गरे पनि आज तिनवटा मात्रै हो, प्लानहरू तिनवटा हुन्छन् होइन। त्यो मध्ये बृहत योजनाको लागि म्याक्रो भनिन्छ। बृहतलाई के भनिन्छ? बृहतलाई के भनिन्छ? एमएसिआरओ भनेपछि म्याक्रो भनेको बृहत हो, माइक्रो भनेको असाध्यै सूक्ष्म योजनाभित्र एसआइपी पर्छ। त्यसैले विद्यालय सुधार योजना के हो भन्यो भने पहिलो कुरा हामीले कन्सेप्ट राख्नु, यो सूक्ष्म योजना हो, यसलाई हामीले सूक्ष्म योजना भनेर भन्छौँ। अनि यसको अर्को यो यसलाई के पनि भनिन्छ भन्दाखेरि यसलाई आवधिक योजना हो। यसका लागि किन आवधिक भनियो? यसमा स्पेसल समय किटान गरिएको हुन्छ। समय कस्तो हुन्छ थाहा छ? समय कस्तो हुन्छ आवधिकमा? अन्त एसआई मात्रै समय किटान गरिएको हुन्छ भनेपछि हामी यो विद्यालय सुधार योजना भनेको यो म्याक्सिमम बढीमा बढी यसको कति हुन्छ यसको अवधि भनेपछि 5 वर्षको हुन्छ, 5 वर्षको हुन्छ। तर यसमा के गरी आउँछ भने प्रत्येक एक वर्ष एक एक वर्षका दरले हो। यो पञ्चवर्षीय हो, तर यो के हुन्छ एक एकका दरले। यो एक एक भने बुझ्यौ, यसमा राखिएका रणनैतिक क्रियाकलापहरू एक एक वर्ष छुट्याएर राखिएका हुन्छन्। पहिलो वर्ष के गर्ने, दोस्रो वर्ष के गर्ने, तेस्रो के गर्ने, चौथो के गर्ने, पाँचौँ वर्षमा गएर के गर्ने। कार्यक्रम 5 वर्षको बनाए पनि सम्पन्न गर्ने अवधि कति हुन्छ? एक एक वर्षको हुन्छ होइन। त्यसैले एक एक वर्ष प्लान यसमा छुट्टै बनाएको हुन्छ, त्यसलाई हामी रणनैतिक योजना भन्छौँ। यो एसआइपी को आवधि योजना भयो, जसको टोटल अवधि कति हो? 5 वर्ष भयो। त्यो 5 वर्षको अवधि भनेको के हो भन्दाखेरि ब्रेकडाउन गर्दाखेरि प्रत्येक कार्यक्रमलाई एक एक वर्ष। यसमा के हुन्छ भने उदाहरणलाई तारबार राख्यो, स्कुलको घेरबार, स्कुलको घेरबार राख्यो भने घेरबारलाई 5 वर्ष चाहिँदैन नि, त्यसको अवधि म्याक्सिमम कति हुन्छ? 1 वर्ष हुन्छ। जस्तै शौचालय निर्माण भन्ने कार्यक्रम राख्यो, त्यो शौचालय निर्माणलाई 5 वर्ष कुर्नु परेन नि त, त्यसको म्याक्सिमम अवधि कति भयो? 1 वर्ष भयो। फिल्ड खन्ने भन्यो बढीमा 1 वर्ष हो। त्यो प्रत्येक इयर छुट्याएर 5 वर्षको रणनीतिक योजना बनेको हुन्छ। त्यसैले यसको अर्को अर्थ हामी लेख्छौँ, अर्को अवधारणा लेख्छौँ, एक वर्षे रणनैतिक योजना समावेश भएको। यसमा एक एक प्रत्येक वर्ष केही न केही गर्ने भनेर लेखिया हुन्छ। यो वर्ष आधा गर्ने, अर्को आधा गर्ने, अर्को आधा गर्ने भन्ने होइन। जस्तै अरू प्लानहरू हुन्छ नि, बाटो खन्नेहरूले के गर्छन्, यो वर्ष अलिकति खने त्यसपछि छोडिदिए, अर्को वर्ष बजेट आउँछ फेरि खन्छन्। यो त्यस्तो होइन, एक वर्षका लागि फच्चे नै गर्ने हो, तर त्यो एक वर्षमा सकिने योजना राख्ने हो छोटा। त्यही भएर त माइक्रो भयो।
र यसको अवधारणामा अर्को कुरा के हो भने यसले के कुरा कुन अवधारणा समेटेर यो योजना बनेको हुन्छ भन्दाखेरि यसले सोच्या हुन्छ मुख्य सोचाइ हाम्रो विद्यालय। यो योजनाले सोच्ने मुख्य पक्ष के हो? हाम्रो विद्यालय राम्रो विद्यालय, हाम्रो विद्यालय राम्रो विद्यालय। यसको के हो? यो दीर्घकालीन सोच हो। यसलाई लङ भिजन भन्छ, भिजन। यो यसको के हो? यो भिजन अथवा भिजनलाई हामीले नेपालीमा भन्दाखेरि दूर दृष्टि। अब लङ भिजन भन्यो भने दूरदृष्टि हुन्छ, भिजन मात्रै भन्यो भने के हुन्छ? दृष्टि हुन्छ। यसले के बोकेका हुन्छ? केही न केही दृष्टि भनेको सोच, के गर्ने भनेर एउटा सोचाइ राखेका हुन्छ, त्यसलाई दृष्टि भन्छ हामी। योसँग के दृष्टि हुँदो रहेछ त? कस्तो दृष्टि हुँदो रहेछ भन्दाखेरि हाम्रो विद्यालय राम्रो विद्यालय। कसरी विद्यालयलाई यो हाम्रो हाम्रो भनेको अपनत्व भयो, राम्रो भयो, यसलाई सुधार गरेर असल बनाउने, राम्रो बनाउने सोच राखेर त्यो भिजन राखेर यो बनाइएको हुन्छ। अर्को लेखौँ नम्बर 5 मा, यसको मुख्य गुदी भनेको के हो भने प्रभावकारी सिकाइ। यसको मेन गुदी त्यो हो, मुख्य गुदी के? प्रभावकारी सिकाइ। जबसम्म हामीले स्कुललाई राम्रो बनाउनु छ भने त्यहाँ पढ्ने विद्यार्थी राम्रा बनाउने। विद्यार्थी राम्रो भयो स्कुल के राम्रो? स्कुल बाहिरबाट चिटिक्क पढाएर रङ रङ लगाएको बनाएर आएको छ र छैन। राम्रो को हुनु पर्यो? राम्रो हुने भनेको त विद्यार्थी हो नि त। त्यसको लागि के गर्नुपर्छ? प्रभावकारी सिकाइ। प्रभावकारी सिकाइको लक्ष्य बोकेको योजना नै के हुन्छ? विद्यालय सुधार योजना हुन्छ। विद्यालय सुधार भनेको नै के हो त? विद्यार्थी सुधार। यदि जबसम्म शिक्षकले प्रभावकारी सिकाइ गर्दैन, सिकाइमा सुधार ल्याउँदैन, त्यो विद्यालय सुधार योजनाको कुनै पनि हातमा त्यो लक्ष्य पुरा हुँदैन। त्यसैले यसको मेन गुदी कुरा यो हो, यसको मुटु नै यही हो, प्रभावकारी सिकाइ। अर्को लेखौँ 5-6 नम्बरमा होइन। यसको अर्को अवधारणा के हो त भन्दाखेरि अब सरकारवालाहरूको बिचमा अपनत्व विकास। अपनत्व विकास गर्ने योजना नै एसआइपी हो। विद्यालय सुधार योजना भनेको नै के हो? जसले सबै सरकारवालाहरूलाई अपनत्वको भावना दिने गर्छ। कसलाई? सबै सरकारवाला। त्यो व्यक्ति पनि हुन सक्छ, त्यो निकाय पनि हुन सक्छ। सरकारवाला व्यक्ति तथा निकायहरूलाई अपनत्वको भावना जगाउने योजना नै के हो? विद्यालय सुधार योजना हो। यो योजनाबाट नै सबैले यो विद्यालय मेरो हो, हाम्रो हो भन्ने आउँछ। जब यो योजनामा समावेश गरिँदैन मान्छेलाई तब थाहा हुन्न कि हाम्रो विद्यालय हो कि कसैको विद्यालय हो, थाहा छैन। हाम्रो पनि हो, राम्रो पनि कसरी बनाउने भन्ने कुरा अपनत्वले दिन्छ होइन। अपनत्व भनेको आफ्नो है। मैले घर बिग्रियो भनेपछि, घरमा केही बिग्रियो भनेपछि घरको लागि छुट्टै चिन्ता गर्छौँ नि हामीले होइन। त्यत्तिकै चिन्ता स्कुललाई पनि गरिदियो भने त्यो अपनत्व हुन्छ। एउटा अर्को बुँदामा लेखौँ, गुणस्तरयुक्त शिक्षण सिकाइ। नम्बर 7 मा अब गुणस्तरीय शिक्षा भन्ने पनि पुग्छ। यसको मेन टार्गेट के हो? मुख्य टार्गेट, मुख्य लक्ष्य के हो? आखिर अन्तमा खोजेको यसले के त? गुणस्तरीय शिक्षा होइन। गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाले के लक्ष्य राखेको हुन्छ? के भयो भने गुणस्तरीय शिक्षा हुन्छ? गुणस्तरीय शिक्षाको अन्तिम सूचक के हो? लास्टमा हेर्ने के हो? उत्पादन हो। उत्पादन, उत्पादन भनेको विद्यार्थी। विद्यालयले उत्पादन गर्ने चिज त विद्यार्थी हो नि। जब प्रभावकारी जनशक्तिको रूपमा विद्यार्थी उत्पादन हुन्छ त्यही त्यो विद्यालयको के हुन्छ? गुणस्तर हुन्छ, गुणस्तरीय शिक्षा हुन्छ। हामीले पास मात्र भन्ने धेरै कुरा गरेका छौँ। विद्यार्थीलाई परीक्षामा समावेश गरेर उत्तीर्णको सङ्ख्या बढाएको भरमा हामीले गौरव गर्ने ठाउँ हुँदैन कि। के का लागि? गुणस्तरयुक्त शिक्षा हो भनेर हामीले छातीमा हात नराखे हुन्छ। जब हाम्रो उत्पादित जनशक्तिले बजारमा मूल्य पाउँदैन, हामीले बनाएको जनशक्तिले जब बजार रेट पाउँदैन, त्यो बजारमा राम्रोसँग बिक्री हुँदैन भनेपछि पास मात्रै भएर अर्थ छैन। त्यसरी गुणस्तरीय शिक्षाको मेन एजेन्डा भनेको, त्यसको मुख्य मुटु भनेको, त्यसको मुख्य काम भनेको के हो? उत्पादित जनशक्तिले बजारमा भ्यालु पाओस्। त्यही भएर त विदेशका मान्छेहरू, विदेशमा जसले पढ्छ राम्रोसँग, हाम्रो बाहेक अरू देशहरूको मान्छेहरूले जहाँ गुणस्तरीय शिक्षा दिन्छ त्यहाँ के हुन्छ भने काम दिने मान्छे खोज्न आउँछ, हामी आफू खोज्न जान्छौँ, त्यहाँ उनीहरू खोज्न आउँछन्। त्यो भयो भने त्यस्तो हुन्छ कि त्यहाँ फलानु मान्छे त्यहाँ राम्रो छ भने यहाँबाट लिन्छ कि खोजेर। यहाँ मेरो एउटा एकजना मेरो साथी थियो एसएनबीमा काम गर्ने, यहाँ त्यो पाकिस्तानको मान्छे यहीँ भेट्न आएर यहाँ उसले 4 लाख पैसा खान्थ्यो, 8 लाख खाने दिदी। पाकिस्तानमा तँलाई म 8 लाख रुपियाँ दिन्छु भने ऊ क्वालिटीको थियो, त्यसरी बिक्री भयो। त्यो के भने जब मार्केटमा, के हाम्रो जब मार्केटमा भ्यालु कमाउन सकिने खालको जब हामीसँग सिप ज्ञान हासिल गरिन्छ कुनै शिक्षाबाट भने त्यो गुणस्तरीय हुन्छ। त्यसलाई भन्छ quality of education. Quality of life भने के हो? यो गुणस्तरीय शिक्षा भयो, हामीले हाम्रो जीवनलाई गुणस्तरीय जीवन बनाउन खोज्यौँ भने त्यो कस्तो हुन्छ? कस्तोलाई क्वालिटी अफ लाइफ भन्ने? कस्तो जीवन भयो भने क्वालिटीको हुन्छ? कस्तो भन्नुहुन्छ? हामीले जीवनलाई क्वालिटीको दाँज्यौँ भनेपछि चाहिँ हामीले क्वालिटी अफ लाइफ भन्छौँ नि, जीवन गुणस्तरीय बनाउन खोज्यौँ भने कस्तो जीवनलाई गुणस्तरीय भन्ने? हाम्रो होइन, सबभन्दा बढी कस्तो जीवनलाई गुणस्तरीय मान्न सकिन्छ भनेपछि जुन मान्छेले आफ्नो पसिना, आफ्नो परिश्रमलाई सन्तोषजनक ढङ्गले सदुपयोग गर्छ त्यो नै के हुन्छ? क्वालिटी, गुणस्तर जीवन भएको हुन्छ है। मान्छेले अरूलाई ठगेर, कालाबजारी गरेर, सताएर, दुःख दिएर आफू बन्ने जुन चाहना गर्छ नि मान्छेले, त्यसको जीवन कहिले पनि गुणस्तरीय हुँदैन। थाहा छ के घर केटेरा भन्ने फिल्म हामीले पुरानो हामी हेर्थ्यौँ, उति बेला हामी पढ्ने बेला, यहाँ विद्यार्थी हुने बेला त्यो के घर केटेरा भन्ने फिल्म हेरिन्थ्यो कि आइरहेको छ है। जब पैसा कमाएर केही हुँदैन, 84 व्यञ्जन अगाडिपट्टि राखेर केही छ सम्भव छ? जब भोक छैन, यहाँ चिन्ता छ, यति बाक्लो ओछ्यान लगाएर केही अर्थ छ जब निद्रा छैन है? त्यो क्वालिटीको जिन्दगी कहिले हुँदैन। त्यो पैसा भएर, घर ठुलो भएर, अग्लो घर भएर, यति मोटो ओछ्यान भएर, ब्याङ्कभरि पैसै पैसा भएर क्वालिटी अफ लाइफ हुँदैन। क्वालिटी अफ लाइफ हुनुको लागि हाम्रो जीवनमा मैले गरेको काम ठिक छ भन्ने सन्तुष्टि हुनुपर्छ। त्यो सन्तुष्टि कति बेला आउँछ? जब हामी स्वच्छ सफा तरिकाले आफ्नो काम गरिरहेका हुन्छौँ। हाम्रो योग्यता क्षमतालाई प्रयोग गरेर हामीले आफ्नो अनुकूलको क्षमता प्रदर्शन गरेर आफ्नो पसिना आफ्नो परिश्रम र मेहनतले हामी केही गरिरहेका छौँ भने त्यहाँ स्वच्छता हुन्छ, त्यहाँ कसैको डर हुँदैन है। हामी सानो केटाकेटी विचार गरेका थियौँ, केटाकेटीमा मैले अस्ति उदाहरण दिएको थिएँ, केटाकेटीमा आमाको खल्तीबाट बाबुको खल्तीबाट अलिकति पैसा चोरेर स्कुल गएको बेला त दिनभरि हैरान हुँदैन, हैरान हुन्छ हुँदैन? त्यो देखाएको कसै छैन, कसैले देखाएको छैन, तर के हुन्छ भित्र देखाएको छ, यहाँ भित्रको चिज देख्दैन। त्यसरी हामी जब क्वालिटीका त्यति बेला हुन्छ जब हाम्रो मन, हाम्रो हृदयले भित्रबाट हामीलाई सफा देखिरहेको हुन्छ। त्यो हाम्रो भित्रको मनले कुलक्षित देख्यो, दोषी देख्यो भने हामीले कहिल्यै पनि हाम्रो जिन्दगी गुणस्तरीय बन्न सक्दैन। चिन्ता हुन्छ, डर हुन्छ, भय हुन्छ, त्यो हामीलाई आफैले आफै सताइराखेको हुन्छ कि होइन। त्यही भएर एकदम दिएँ मैले, आखिर चोर्या त आफ्नै आमाको पाइबाट चोर्या त हो नि। ठुलै हदैमा आमाले बेलुका आएर गाली त गर्थ्यो, त्योभन्दा ठुलो त केही हुन्थेन। तर पनि हामीलाई चिन्ता दिनभरि के भयो, के पो हुने भने भयो नि त, त्यो क्वालिटी भयो त भएन। त्यो मैले के गरेर केटा उदाहरण दिएँ त्यही कारणले।
पैसाको बाकस वरिपरि राखेर कहीँ ननिस्ने गरी यहीँ सुत्नु पऱ्यो भने कस्तो होला हालत? सम्भव छ? छैन नि। त्यसैले गुणस्तरीय जीवन त्यो हो र त्यो जीवन पाउनलाई हामीले गुणस्तरीय शिक्षा पाउनै पर्छ। अब यति भए यो के त भन्दाखेरि एसआइपी के हो भन्ने सन्दर्भमा विद्यालय सुधार योजना के रहेछ यतिबाट हामीले बुझ्नु पर्यो। यो सूक्ष्म योजना हो होइन, सानो माइक्रो लेभलबाट सुरु हुन्छ। विद्यालय सुधार योजना विद्यालयको हरेक कुरालाई हेरिया हुन्छ कि सूक्ष्म सूक्ष्म कुरा। कोठामा यस्तो खालको चिज छ भने यो क्वालिटी भएन, भयो हुन्छ र? यदि कक्षा कोठामा विद्यार्थी पढ्ने बस्ने कोठामा चाहिँ फोहोर देखियो, त्यो सुधार भयो त? भएन नि। अहिले त के भन्ने गरिन्छ भन्दाखेरि अहिले के भन्ने गरिरहेछ, बच्चाको हामी स्टुडेन्ट हुन्छ भने स्टुडेन्ट विद्यार्थी बस्ने ठाउँ र अरू बस्ने ठाउँ फरक देख्नुपर्छ भन्छ कि। हामी घर गयौँ भनेपछि घर जाँदा के हामी घर जाँदाखेरि हाम्रो कोठा र नर्मल मान्छेको कोठा फरक देखिनुपर्छ अरे, सुत्ने कोठा के। हाम्रो कोठामा के न के हुन्छ, जाने बित्तिकै केही न केही चिज हुन्छ कोठामा, अरू केही नभए पनि त्यो बाहिरपट्टि त्यो जुत्ता चप्पल राख्ने ठाउँमा के लेखेको हुन्छ, कृपया मिठो भाषामा के मिठो भाषामा कृपया जुत्ता चप्पल बाहिर राखिदिनु होला लेखा हुन्छ नि होइन, लेखा हुन्छ। त्यो विद्यार्थीको कोठा हो। भित्र गयो भनेपछि सबै चिज यथास्थितिमा छन्, सबै चिटिक्क हुन्छ र भित्तामा त्यो हिरो र हिरोइनीका फोटा टाँग्या हुँदैन। जब हिरो हिरोइनीको फोटा टाँग्यो त्यो विद्यार्थीको कोठा होइन, किनकि भित्ताले सिकाइराखेका हुन्छ नि। हामीलाई त त्यो भित्ताले पनि केही शिक्षा दिइराखेका हुन्छ कि, त्यहाँ लेखिएका हुन्छन्, राम्रा राम्रा भनाइहरू लेखिएका हुन्छन्। हामी पढ्ने बेला के गर्थ्यौँ भनेपछि पढ्दा पढ्दा कण्ठ भएन, आउँदै आएन के गर्ने त, कसैको परिभाषा आएन, कसैको कुनै अलि अप्ठ्यारो कुरा आएन भनेपछि कोठाको ढोकाबाट छ्याट्ट छिर्ने बेला देखिने ठाउँमा कि ठाडै देखिने ठाउँमा, सिधो देखिने ठाउँमा ठुलो अक्षर लेखेर टाँसिराख्यो। अनि आज हेऱ्यो भोलि हेऱ्यो त्यो त अटोमेटिक आइहाल्यो कि दिमागमा। त्यहाँ लेख्ने परिभाषाहरू, कुनै त्यस्ता गहकिला भनाइहरू लेखेर राखेको हुन्छ, कोठाभरि लेखेर राखेका हुन्छ, कुनै त्यस्ता स्लोगनहरू लेखेर राखेका हुन्छ, शिक्षाप्रद तस्बिरहरू राखिएको हुन्छ। त्यो कोठा विद्यार्थीको हुन्छ। किताबहरू सामान्य र्याकमा पनि किताबहरू मजाले सजाएर राखेको हुन्छ होइन, त्यो खालको कोठा विद्यार्थीको हुन्छ। भने त्यस्तो त्यो सूचक त्यो खालको इन्डिकेटरलाई पनि हामी के भन्छौँ, गुणस्तरीय शिक्षा भन्छौँ के। त्यो पनि के हो, गुणस्तरीय शिक्षा हो। विद्यार्थी र अरूमा फरक देख्नु पर्यो नि, कोठामा फरक देख्नु पर्यो, घरमा फरक देख्नु पर्यो, टोलमा फरक देख्नु पर्यो, गाउँमा, त्यो भयो भने बल्ल गुणस्तरीय शिक्षा भएको हुन्छ। त्यसैले विद्यालय सुधार योजना चाहेको के हो त? यी कुरा चाहेको है। यदि यी कुरा पुगेन भने, यति लेखाएको छ 5-6 वटा 7 कुराहरू, यी कुरा भएन भनेपछि गुणस्तरीय शिक्षा भएन, स्कुलले दिन सकेन र विद्यालय सुधार पनि हुन सकेन। त्यसकारण यतिका लागि हामी के गर्छौँ, विद्यालय सुधार योजना बनाउने गर्छौँ। अर्को लेखौँ, अर्को टपिक्स लेखौँ, विद्यालय सुधार योजनाका उद्देश्यहरू। नम्बर 2, यो एक भयो के अवधारणा। अब 2 मा टिपौँ, आइआईमा टिपे पनि हुन्छ यसरी गरेर। विद्यालय सुधार योजनाका उद्देश्यहरू भनेर टिपौँ। उद्देश्य, उद्देश्य नम्बर 1, उद्देश्य लेखियो सबैले? 1 नम्बर लेखौँ, सरोकारवालाहरूलाई सक्रिय सहभागी गराउनु। सरोकारवालाहरूलाई सक्रिय सहभागी गराउनु, सक्रिय सहभागी गराउनु।
2, अपनत्व विकास गराउनु। 2 मा अपनत्व विकास गराउनु। 3, स्रोत तथा सामग्रीहरूको न्यायोचित वितरण गरी वितरण गरी अधिकतम फाइदा हासिल गर्नु। अधिकतम फाइदा हासिल गर्नु। अर्को लेखौँ, विद्यालय सेवा क्षेत्रका विद्यालय सेवा क्षेत्रका विद्यालय सेवा क्षेत्रका व्यक्ति तथा निकायलाई विद्यालय सुधार योजना निर्माण गर्न, विद्यालय सुधार योजना निर्माण कार्यान्वयन गर्न सक्ने क्षमता दिनु। निर्माण कार्यान्वयन गर्न सक्ने क्षमता प्रदान गर्नु। अर्को लेखौँ, अपेक्षित उपलब्धि हासिल गर्न लगाउनु। अपेक्षित उपलब्धि हासिल गर्न लगाउनु। अपेक्षित उपलब्धिहरू हासिल गर्न लगाउनु। अर्को लेखौँ, मितव्ययिता मितव्ययिता अपनाएर शैक्षिक कार्यक्रम सञ्चालन गर्नु। मितव्ययिता अपनाएर शैक्षिक कार्यक्रम सञ्चालन गर्नु। मितव्ययिता अपनाएर शैक्षिक कार्यक्रम सञ्चालन गर्नु। अर्को लेखौँ, विद्यालयमा सुशासन कायम गर्न लगाउनु। विद्यालयमा सुशासन, विद्यालयमा सुशासन कायम गर्न लगाउनु। विद्यालयमा सुशासन कायम गर्न लगाउनु। अर्को लेखौँ, विद्यालयको प्रगति, विद्यालयको प्रगति तथा शैक्षिक उपलब्धि मूल्याङ्कनका उपलब्धि मूल्याङ्कन, शैक्षिक उपलब्धि मूल्याङ्कनका सूचक निर्धारण गर्नु। शैक्षिक उपलब्धि मूल्याङ्कनका सूचक निर्धारण, सूचक निर्धारण गर्नु। लास्ट छ, सरोकारवालालाई अपनत्वको प्रत्याभूति दिलाउनु। सरोकारवालाहरूलाई अपनत्वको प्रत्याभूति, अपनत्वको प्रत्याभूति दिलाउनु।
तपाईँको विचार पनि अपनत्वको विकास गराउनु भन्नुहुन्छ नि त, त्यसलाई न्याय गर्दैन यो तपाईँको भनेको नौजवानले अपनत्वको प्रत्याभूति गराउनु।
प्रत्याभूति के हुन्छ भने पहिला त विकास भन्दा अगाडि पहिला के चाहियो? प्रत्याभूति चाहियो। प्रत्याभूति भनेको के हो भने अहिलेसम्म हामीले किन अपनत्व विकास गर्न सकेका छैनौँ थाहा छ? अहिलेसम्म हामीले यो स्कुल मेरो हो अथवा हाम्रो हो, यसमा मेरो पनि दायित्व छ, यसलाई सुधार गर्नुपर्छ भन्ने चिज कहाँसम्म हाम्रो मनमा जागेन भने हामीले के गर्न सकेनौँ? अपनत्वको प्रतिबिम्बन गर्न सकेनौँ। त्यो प्रत्याभूति हाम्रो भित्रबाट भएन कि। त्यसको लागि हामी के गर्छौँ त? यो विद्यालय सुधार योजना मार्फत सरकारलाई बोलाएर उनीहरूलाई त्यो प्रतिबिम्बन गराउन लाउँछौँ। बल्ल उनीहरूमा के हुन्छ? यो विद्यालय हाम्रो रहेछ भन्ने खालको अनुभूति हुन्छ। प्रत्याभूति भनेको अनुभूति हुन्छ, अनि बल्ल अपनत्व विकास हुन्छ। अपनत्व त्यसै विकास हुँदैन। जब यो मनले मान्नु पर्यो, भित्रबाट मनले के मान्नु पर्यो? मेरो स्कुल हो, जति मलाई मेरो घरको जति के लाग्छ, मोह लाग्छ नि, माया, त्यस्तै स्कुलप्रतिको मोह जगाइदिने भने त्यो सबै सरकारलाई, सबै मान्छेलाई
यो पार्लियामेन्टले पनि स्रोत तथा सामग्रीहरूको न्यायोचित वितरण गरे अधिकतम फाइदा हासिल गर्नु भनेको चाहिँ
हो। न्यायोचित वितरण भनेको थाहा छ? न्यायोचित वितरण भनेको विद्यालयका वरिपरि त्यो क्याचमेन्ट भन्ने थाहा छैन? क्याचमेन्ट एरिया छ। क्याचमेन्टलाई अङ्ग्रेजीमा सेवा क्षेत्र भन्छन्। के अरे अङ्ग्रेजीमा क्याचमेन्ट भने हो, क्याचमेन्ट एरिया भनेको यो सेवा क्षेत्र हो। सेवा क्षेत्र कसलाई भनिन्छ? जस्तै यहाँ एउटा स्कुल छ, यो स्कुलले कति विद्यार्थी ल्याउँछ? सेवा क्षेत्रले के कुरा निर्धारण गरे आउँछ भने त्यो एरियाभित्रको विद्यार्थी त्यो स्कुलमा आओस्, विद्यार्थी त्यहाँ आओस्, तर अर्को ठाउँमा नदोहोरियोस् भने हो, नछुटोस्, नदोहोरियोस्।
त्यो स्रोत तथा सामग्रीको वितरण चाहिँ भनेको कसले विद्यालयले वितरण गर्ने या सेवा
अनि के हुन्छ भने होइन, सेवा क्षेत्रले गर्नु पर्यो। सेवा क्षेत्रमा थुप्रै खालका के हुन्छन्? स्रोत र सामग्रीहरू हुन्छन्। ती स्रोत सामग्रीको हुबहु उपयोग कसले गर्नु पर्यो? स्कुलले गर्नु पर्यो। स्रोत सामग्रीका प्रकृति हेर्दा के के हुन् त भनौँ त? केलाई हामी स्रोत सामग्री भन्छौँ? स्कुललाई चाहिने स्रोत सामग्री के होला? हो, शैक्षिक, भौतिक, आर्थिक भनौँ न।
विद्यालयले
अब अन्तमा जाउँ। शैक्षिक स्रोत सामग्री, भौतिक स्रोत सामग्री, आर्थिक स्रोत सामग्री। अब भौतिक चिजभित्र विद्यालय चाहिने सारा भौतिक स्रोत वरिपरि हुन्छन्, त्यसलाई उपयोग गर्न जान्नु पर्यो। हामी के गर्छौँ भनेपछि वितरण बहुत गाह्रो छ कि अहिले हामी किन उबानी राखेका छौँ भने
न्यायोचित वितरण भनेको सम्मान।
न्यायोचित वितरण भनेको पक्षपात नगरिकन दिने भने हो। यो जस्तै हाम्रो हुन्छ नि, अहिले हामी कहाँ सबभन्दा गाह्रो समस्या परेको के हो भने सबभन्दा बढी चाहिने लगानी शिक्षालाई हो, तर अन्याय केमा छ? शिक्षामै अन्याय छ कि लगानी शिक्षामा कमजोर छ। देशको अरू क्षेत्रमा लगानी बढी भइराखेको छ, जहाँ बढी हुनुपर्ने हो त्यहाँ छैन कि, त्यहाँ के भयो त? अन्याय भयो। हामी स्कुललाई पनि त्यो सोच्छौँ कि वरिपरि एउटा सानो वडा कार्यालय बनाउनु पर्यो भने झिलिमिली बनाएर वडा कार्यालय सजाएर राख्ने, जहाँ विद्यार्थी पढ्दैछ नि त्यो बिहान छैन, त्यस्तो के हुन्छ? जहाँ आफ्ना साना कलिला बच्चा पढाउने ठाउँ छ उनीहरूलाई राम्रो बेन्च चाहिन्छ, राम्रो सरसफाइ भएको कोठा चाहिन्छ, त्यहाँनिर पानी चाहिन्छ, पानीको धारा राम्रो चाहियो, सफा स्वच्छ पानी चाहियो, खेल्ने ठाउँ चाहियो। त्यो हाम्रो दिमागले बुझे हुन्न के। हामी त्यो कहाँ बनाउँछौँ? पर छ भने पालिकाको भवनलाई बनाउँछौँ है, स्वास्थ्य चौकीलाई बनाउँछौँ। तर स्कुलतिर कसैको ध्यान छैन। स्कुल के छ? ढोका छैन, झ्याल छैन, धुलै धुलो छ। तर अहिले आएर हेर्दा स्कुल ठिक रहेछ है, अहिले ठिक रहेछ। माओवादीको कार्यकालमा के थियो? माओवादीको त्यो जनयुद्धको बेला एउटा मिटिङमा यहाँ यो क्षेत्रीय स्तरको मिटिङ थियो, अनि एउटा मिटिङमा एउटा हेड सरले के बोल्यो भने स्कुलहरू सबै बन्द भए, सारा स्कुलहरू महिनै महिना बन्द भए, पढाइ बन्द भयो।
तालाबन्दी भयो। एकजनाले के भने हाम्रो स्कुल त कहिल्यै बन्द हुने, रुकुमको मान्छे, रुकुम रोल्पामा त बन्द नहुने हुन्छ र, जहाँ पनि माओवादीको युद्धको प्रभाव थियो। अनि त्यहाँको हेडमास्टरले के भने मेरो स्कुल त सधैँ कहिले सधैँ खुलै छ, कहिले बन्द छैन भने के हो, भने के हो भने न झ्याल छ न ढोका छ, कहिले बन्द हुँदैन। त्यो व्यङ्ग्य गरे के हो भन्दाखेरि स्कुलप्रतिको भौतिक स्रोत सामग्री जहाँ बढी चाहिने थियो त्यहाँ हाम्रो समाजको हाम्रो ध्यान छैन के, ध्यानै छैन। हो त्यही स्रोत सामग्री न्यायोचित वितरण के हो भने स्रोत सामग्री हामीसँग वरिपरि भएको हाम्रो यो सेवा क्षेत्रमा भएको स्रोत सामग्रीलाई के गर्ने, विद्यालयलाई अन्याय नगरेर दिने भने, चाहे त्यो आर्थिक स्रोत होस् या भौतिक स्रोत होस् या शैक्षिक स्रोत होस्। अहिलेसम्म हाम्रो दिमागमा के छ? पहिलो जनशक्ति स्कुलमा जानेछ, छ कि छैन? अनि टप लेभलको जनशक्ति स्कुलमा आओस् भन्ने चाहना छ हाम्रो। कसैको छोराछोरीले राम्रो अङ्क ल्याएर ए त पढाउनेमा नलाग भनेर हामी आफै भनिन्छौँ। त्यहाँभन्दा बढी अन्याय केही हुन्छ? जहाँ मान्छे बनाउने साँचो छ जसको हातमा, जसले पुरा म्यान पावर तयार गर्नुपर्नेछ, त्यहाँ नै लास्ट लेभलको मान्छे ल्याउने। त्यो शैक्षिक जनशक्ति भयो, शैक्षिक स्रोत भयो। आर्थिक स्रोत मैले भनिहालेँ, पैसा बाँड्नु पर्यो, अन्त अन्त बाँड्ने, स्कुलमा छुँदाखेरि लास्टमा बस्यो भने खाऊ, नभए ठिकै छ यसलाई। स्कुलमा त्यही होइन। अहिले त्यो वडाले छुट्याउने बजेट, पालिकाले छुट्याउने बजेट, प्रदेशले छुट्याउने बजेट, सङ्घले छुट्याउने बजेटमा स्थिति यही हो नि त। स्कुलप्रतिको नजर सानो छ, किनकि त्यहाँ न्यायोचित वितरण छैन। तलदेखि माथि हेर्दाखेरि न्यायोचित वितरण देखिँदैन कि, त्यही भएर विद्यालय सुधार हुन सकिरहेका छैनन्। विद्यालय सुधार हुने मैले अघि यी कुरा जो टिपेँ नि, यिनी चिजमा सुधार ल्याउनको लागि स्रोत साधनको न्यायोचित वितरण जरुरी हुन्छ। त्यो न्यायोचित वितरण नगरेसम्म हाम्रो सम्भावना हुँदैन है। त्यो कुरा हो। गाउँतिर पहिला भन्थ्यो नि, केटाकेटीलाई लास्टमा खान्थ्यौ, जसलाई बढी खान दिनुपर्ने उसलाई नदिने, जो खान सक्दैन उसलाई दिने चलन थिएन हामी कहाँ। न्यायोचित हुन्छ। अर्को लेखौँ, यो कतिवटा भयो हाम्रो बुँदा? 9वटा भयो होइन, एउटा मात्रै लेखौँ अब। शैक्षिक कार्यक्रम सम्पन्न गर्ने तरिका, सम्पन्न गर्ने तरिका र सम्पन्न गर्ने तरिका र समयको निर्धारण गर्ने, तरिका र समयको निर्धारण गर्ने। कुनै पनि योजनाको मुख्य एजेन्डा के हुन्छ, मुख्य मतलब के हुन्छ, कहिलेसम्म सकिसक्ने, त्यो सक्ने योजनाभित्र समेट्नु पर्यो। अनि बल्ल त्यसले टाइममा भनेका सोचेका कामहरू सफल गर्न सकिन्छ। यसले यो कुरा राखेका हुन्छ। यसको कार्य के अरे काम उद्देश्य भनेको त्यो हो। अब हामी जाउँ विद्यालय सुधार योजना बनाउँदा अर्को टपिक छ। कति नम्बर आउँछ हामी? I I I. अब हामी तेस्रोमा जान्छौँ। ल तेस्रो टपिक टिपाउँ। तेस्रो टपिक है, त्यो भनेको विद्यालय सुधार योजना बनाउँदा विद्यालयले अपनाउने, विद्यालय सुधार योजना बनाउँदा तिम्रो डटुन भएन नानी होला भएन नि असल। विद्यालय सुधार योजना बनाउँदा विद्यालयले अपनाउन पर्ने कुरा हो। विद्यालयले अपनाउनु पर्ने कुरा या शर्त के भनिन्छ? अपनाउनु पर्ने शर्तहरू भने पनि हुन्छ। शर्तहरू ध्यान दिनुपर्ने कुरा भने पनि हुन्छ।
विद्यालयले अपनाउनु पर्ने कुरा कि विद्यालयले के कुरा अपनाउने त कुराहरू। यो टपिक टिप्यौँ भने हामी एक नम्बरमा लेख्छौँ। एक नम्बरमा स्पष्ट दृष्टिकोण, स्पष्ट दृष्टिकोण, स्पष्ट दृष्टिकोण, भावी परिकल्पना। त्यो दृष्टिकोणले के पनि गर्नु पर्यो भने भोलि के गर्ने भन्ने कुरा सोच्नु पर्यो। स्पष्ट दृष्टिकोण, भावी परिकल्पना। योजना बनाउनुभन्दा अगाडि हामीले के सोच्नु पर्यो भन्ने स्कुलले पहिला कुरा दृष्टिकोण चाहियो कि। योजना बनाउनुभन्दा पहिला नै हामीले के गर्छौँ? दृष्टिकोण बनाउँछौँ। दृष्टिकोण भनेको के हो? परिकल्पना हो, हेराइ हो। कसरी स्कुल सुधार्ने भन्ने कुरा पहिला दिमागमा मोटामोटी कुरा आउनु पर्यो यहाँभित्र, त्यो हो दृष्टिकोण। दुईमा लेखौँ, भावी परिकल्पना भनेको पनि योजना नै हो, तर भावी परिकल्पना कहाँ आउँछ भन्दाखेरि भोलि यो सम्भव छ कि छैन। भोलि होइन, 5 वर्ष हो नि हामीले सोचे त, 5 वर्षभित्र हामी यो गर्न सक्छौँ कि सक्दैनौँ। जस्तै कुनै एउटा स्कुलले बसेर छलफल गरे, विद्यालय त बनाउनु त बनाउने, के बनाउने त भन्दाखेरि 5 वर्षभित्र विद्यालयका 10वटा बिल्डिङ बनाउने राख्यो कार्यक्रममा। के त्यो सम्भव छ? छैन नि। अब 5 क्लाससम्म चलेको स्कुल छ, 12 क्लाससम्म चलाउने, जो कुरा सम्भव छैन। त्यस्ता आदर्शवादी र सम्भव नहुने कुरालाई हामीले भावी परिकल्पनामा राख्नु हुँदैन। कल्पना के गर्नु पर्यो? जुन सम्भव हुन्छ। मैले अस्ति एउटा सुनाएको थिएँ कथा होइन, don't count your chicken before they hatched, सुनाएको थिएँ नि कथा मैले। चल्ला त्यति बेला गन गन जब माउले चल्ला दिन्छन्। त्यो माउले चल्ला नदिँदै चल्ला गर्न लागेर कहाँ हुन्छ त? अगाडि चल्ला पाइसकेपछि गर्ने हो नि। अगाडि यति एउटा अन्डा छ नि, त्यहाँबाट यति अन्डा हुन्छ, यति चल्ला कहाँ सम्भव छैन। भनेको के हो भने परिकल्पना कस्तो हुनु पर्यो? जो 5 वर्षमा गर्न सकिन्छ हो, त्यसलाई नै भने स्पष्ट दृष्टिकोण। स्पष्ट दृष्टिकोण केसँग गाँस्नु पर्यो? परिकल्पनासँग गाँस्नु, जो सम्भव हुन्छ। नम्बर 2, स्पष्ट उद्देश्य किटान गर्ने। 2 नम्बरमा के गरिन्छ? स्पष्ट उद्देश्य किटानी। योजनाको हेड पार्ट नै के हो? कुनै पनि योजना, चाहे त्यो विद्यालय सुधार योजना होस्, चाहे हाम्रो घरमा पूजापाठ गर्ने योजना होस्, है, कुनै पनि योजना बनाउनुभन्दा अगाडि योजनाको मुख्य टाउको के हो? उद्देश्य हो। तर उद्देश्य कस्तो हुनु पर्यो त? क्लियर हुनु पर्यो के। यो वर्ष यो गर्ने, यो अर्को वर्ष यो गर्ने, होइन? जस्तै अहिले 82 चलेको छ, 82 भित्र यो गरिसक्ने, 83मा यो सिद्ध्याउने, 84 गर्ने, होइन? त्यो खालको कुरा क्लियर आउनु पर्यो पिक्चर उद्देश्यमा। त्यसो त्यो भयो भने मात्रै अनि उद्देश्य के अरे हामी प्लान बनाउन सक्छौँ। अर्को लेखौँ, उद्देश्य पुरा गर्नका लागि, उद्देश्य पुरा गर्नका लागि रणनैतिक कार्यक्रम तय गर्ने, स्ट्राटेजिक प्लान भन्छ यसलाई। रणनीतिक कार्यक्रम भनेको के भने योजना सम्पन्न गर्नलाई गर्ने क्रियाकलाप हुन्। जस्तै हामी के राख्यौँ मानौँ, यो वर्ष दुईटा, एकातिर छात्रा अर्को छात्र, छात्र छात्राका लागि स्वच्छ खालको विद्यालय मैत्री शौचालय तयार गर्ने भन्यो।
त्यो शौचालय तयार गर्ने भनेपछि त योजनामा त तयार गर्ने मात्रै आयो नि, कसरी तयार गर्ने, तयार कसरी गर्ने भन्ने कुरा यसमा आउँछ। पहिला के गर्ने, चन्दा माग्ने हो कि पालिकासँग भन्ने हो कि वडामा गएर निवेदन लेख्ने हो कि विद्यार्थीबाट अलिअलि उठाउ भन्ने हो कि के गर्ने, त्यो एक्टिभिटी यहाँ राखिन्छ के, यो प्लानमा राखिन्छ। अनि त्यो जिम्मेवारी कसलाई दिने, पालिकाबाट अलिकति पैसा माग्ने जिम्मेवारी कसको, गाउँबाट मान्छेको सहयोग माग्ने कसको जिम्मेवारी भएर प्रत्येक एक्टिभिटीहरूलाई यहाँ लेखिन्छ क्या यसमा। त्यही भएर यो के हो त, रणनीतिक कार्यक्रम हो। जो हामीले यो तेस्रो स्टेपमा यो काम गर्छौँ। अर्को, प्रत्येक कामको जिम्मेवारी बाँडफाँड, प्रत्येक कामको जिम्मेवारी बाँडफाँड, जिम्मेवारी बाँडफाँड गर्ने। यो भयो भने सबैले आफ्नो जिम्मा लिन्छ नि, काम गर्छन्, छिटो काम हुन्छ नि त। अर्को लेखौँ, साधन तथा स्रोतको उपयुक्त परिचालन गर्ने। अर्को नेक्स्ट टपिक के अरे बुँदा, साधन तथा स्रोतहरूको, साधन तथा स्रोतहरूको न्यायोचित के अरे साधन तथा स्रोतहरूको उपयुक्त परिचालन गर्ने होइन। अर्को लेखौँ, सञ्चालित कार्यक्रमको स्तर निर्धारण गर्ने, सञ्चालित कार्यक्रमहरूको स्तर निर्धारण गर्ने, स्तर निर्धारण गर्ने, कार्यक्रमहरूको स्तर निर्धारण गर्ने, सञ्चालित कार्यक्रमहरूको स्तर निर्धारण गर्ने। अर्को बुँदा लेखौँ, योजनामा समेटिने कार्यक्रमहरूका लागि समान सहभागिता जुटाउन, समान सहभागिता का लागि समान सहभागिता जुटाउने मात्र लेखे हुन्छ, समान सहभागिता जुटाउने। यो भनेको के, यो योजनामा यो के अरे यो पब्लिक काम गर्न कति गाह्रो हुन्छ भने विद्यालय सबैले हाम्रो त भन्छन्, तर अर्काले गर्दैन आफू जोग्यो भन्ने हुन्छ नि मान्छेको, होइन? कसैले धेरै काम गर्छ अर्कोले काम कम गर्छ भने मान्छे धेरै गर्ने पनि बिस्तारै कम गर्न लाग्छ कि। सहभागिता बराबर गरौँ, किनकि स्कुल हामी सबैको हो। हरेक केसमा चाहिँ अहिले तेरा केटाकेटी पढ्छन् तै गर, अहिले मेरा केटाकेटी छैन स्कुलमा, सबैका केटाकेटी समान तरिकाले एकैचोटि हुन्न नि त। तर मान्छेको दिमाग के हुन्छ, मेरा केटाकेटी पढ्दैन अहिले म जान्न स्कुल हुन्छ मान्छे, म गर्दैन भन्ला। उसले भोलि पढाउँछ त भोलि उसका केटाकेटी होला नि, अहिले पो छैनन्। त्यो तरिकाले समान किसिमले सबैलाई बराबरी सहभागी गराउन सक्यो भने मात्रै विद्यालय सुधार योजना बनाउन र लागू गर्न सकिन्छ। यसको अभावमा हामी न बनाउन सक्छौँ न लागू गर्न सक्छौँ। यतिवटा कुराहरू भए विद्यालय सुधार योजना बनाउँदा ध्यान दिनुपर्ने कुरा, अपनाउनु पर्ने कुरा या सबैले विचार गर्नै पर्ने कुरा। कतिवटा भए? सातवटा कुराहरू भए। अर्को लेखौँ, अर्को टपिक नम्बर 4, आइभी 4 मा जाउँ। विद्यालय सुधार योजना, विद्यालय सुधार योजनाले समेट्ने क्षेत्र, विद्यालय सुधार योजनाले समेट्ने क्षेत्र। एकमा लेखौँ, सुधार त गर्ने के केमा गर्ने भन्दाखेरि पहिलो कुरा शिक्षण सिकाइ। पहिलो सुधार कहाँ गरिन्छ? शिक्षण सिकाइ। नम्बर 1 पोइन्टमा लेखौँ शिक्षण सिकाइ। नम्बर 2 नियमितता। 2 नम्बर सुधार्नुपर्ने कुरा के हो? नियमितता। नम्बर 2 मा नियमितता, नियमितता। नम्बर 3 शैक्षिक क्षति। नम्बर 3 मा शैक्षिक क्षति। नम्बर 4, 4 मा सुधार्नुपर्ने कुरा लेखौँ शिक्षक विद्यार्थी अनुपात। शिक्षक विद्यार्थी अनुपात, यसलाई अङ्ग्रेजीमा छोटोमा एसटिआर भन्छ। एसटिआर, शिक्षक विद्यार्थी अनुपात, यसलाई सुधार गर्नु पर्यो, एसटिआरलाई सुधार गर्नु पर्यो। मुख्य कुरा एसटिआर भनेको के होला? Student teacher ratio, student teacher ratio भने हो। नियम ऐन नियम पढाए त्यो कुरा ख्याल गर्नु। अहिले हाम्रोमा पहाड, हिमाल र तराईमा फरक फरक खालको यो रेसियो छ। अर्को लेखौँ विद्यार्थी सहभागिताको दर, विद्यार्थी सहभागिता दर, दर, विद्यार्थी सहभागिता दर रेट। अर्को लेखौँ अभिभावकको दायित्व। यसलाई पनि सुधार बहुत गर्नु जरुरी छ। विद्यालय सुधार योजनाले बढी हेर्नुपर्ने कुरा कसलाई हो? अभिभावकलाई हो। अभिभावकको दायित्व, अभिभावकको दायित्व। अर्को लेखौँ विद्यालय व्यवस्थापन समितिको सक्रियता, विद्यालय व्यवस्थापन समितिको सक्रियता, विद्यालय व्यवस्थापन समितिको सक्रियता। अर्को लेखौँ विद्यार्थी तथा शैक्षिक कार्यक्रमको मूल्याङ्कन। विद्यार्थी तथा विद्यार्थी उपलब्धि लेखौँ, विद्यार्थी उपलब्धि तथा शैक्षिक कार्यक्रमको मूल्याङ्कन। विद्यार्थी उपलब्धि तथा शैक्षिक कार्यक्रमको मूल्याङ्कन, शैक्षिक कार्यक्रमको मूल्याङ्कन। र लास्ट बुँदा लेखौँ अनुगमन, निरीक्षण र मूल्याङ्कन। अनुगमन, निरीक्षण र मूल्याङ्कन, यसलाई पनि सुधार्नु जरुरी छ। कुन बुँदा प्रष्ट भएन? कति बुँदा टिप्यौँ हामीले? 9वटा टिपिसकेका छौँ। यसमध्ये हामीलाई सुधार गर्नुपर्ने भने विद्यालय सुधार योजनाले सुधार गर्नै पर्ने बुँदा भनेर टिप्यौँ 9वटा। यसमा कुन बुँदामा हामी स्पष्ट छैनौँ? ठिक छ होइन? अब जाउँ 5 नम्बरमा। नम्बर कुन?
भीमा जाउँ। विद्यालय सुधार योजनाको विकास, विद्यालय सुधार योजनाको ऐतिहासिक विकास लेखौँ न। विद्यालय सुधार योजनाको ऐतिहासिक विकास, ऐतिहासिक विकास। अब यसको इतिहास त्यति लामो छैन। यो औपचारिक रूपमा स्कुलहरूले स्कुलको प्लान बनाएर, स्कुलको सुधार गर्ने योजना बनाएर अगाडि जानुपर्छ र विद्यालयलाई सुधार गर्नुपर्छ भन्ने जुन कन्सेप्ट थियो त्यो नेपालको हकमा धेरै पछि आएको। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग जब गठन भयो, कति सालमा? उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन कहिले भयो? 2055मा भयो। त्यो आयोग गठन भइसकेपछि तिनीहरूले एउटा कन्सेप्ट ल्याए कि योजना नबनाइकन स्कुल सुधार्न सकिँदैन। त्यो खालको उनीहरूले सोच ल्याएपछि यो हरेक स्कुलले आफ्नो योजना बनाउनु पर्छ भन्ने आएको हो। ल लेखौँ, यसमा पनि एक नम्बरमा लेखौँ। नम्बर 1, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना। पोस्टमा लेखौँ BPEP second, BPEP second. आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रो भने हो BPEP second परियोजना ले ल्याएको पहिलो अवधारणा,